कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने क्रममा आज म तपाईलाई अर्को भिडियो लिएर उपस्थित भएको छु। आदरणीय दर्शक एवं कृषक साथीहरू, तपाईँ जुन दृश्य देखिरहनु भएको छ मेरो आफ्नै मन्जिल नमुना कृषि फार्म अन्तर्गत उत्पादन हुन लागिरहेको काउली खेतीको दृश्य हो र यतिखेर दिउँसो भए पनि एकदम अन्धकार अवस्था छ र काउली खेतीमा छु म यतिखेर र पानी पनि परिरहेको छ। दिउँसै अँध्यारो जस्तो दृश्य छ र यहाँ जुन काउली मैले लगाएको छु यो चाहिँ स्नो मुन जातको काउली हो र बिस्तारै बिस्तारै उत्पादन सुरु हुन लागिरहेको छ। र यहाँ अहिले मैले चाहिँ अब यसपछि चाहिँ गोलभेडा खेती गर्ने तयारी गरेको छु। त्यसो त दुःखको कुरा, विगतका वर्षहरूमा यतिखेर कम्तीमा पनि प्रति केजी 25-30 देखि लिएर 55-60 रुपियाँसम्म हुन्थ्यो र दुःखको कुरा यतिखेर भने यहाँ निकै समस्या आएको छ। अलिकता कृषकलाई निकै गाह्रो हुने अवस्था छ, किनभने प्रति केजी 15मा पनि बिक्री हुन गाह्रो भएको अवस्था छ र उत्पादन भइरहेको छ र यो कठिन घडी अलिकति दुःखको घडी छ कृषकको लागि र लाखौँ लगानी भएको छ र उचित बजार चाहिँ नआउने अवस्था छ। तत्काललाई भोलिका दिनमा बिस्तारै बढ्ने कुरा अलग रह्यो, तर वास्तवमा भन्नुपर्दा यतिखेर चाहिँ अवस्था अलिकता दयनीय नै छ। लाखौँ लगानी गरेर लगाइएको काउली र यो दुःखको बिचमा पनि उत्पादन भएको सामान बिक्री गर्नै पर्ने अवस्था छ। निरन्तर झरीले पनि बाहिरको काउलीको भाउ नआएको कारणले पनि टनेलको काउलीलाई अलिकता केही असर परेको पनि अवस्था छ यतिखेर र पनि बाध्य भएर बिक्री गर्नुपर्ने अवस्था छ। यो छोटो भिडियो अहिलेलाई यति नै।